असारको 1 गतेबाट देवगुरु बृहस्पति ग्रह र सूर्यको ग्रहको प्रभावको कारणले गर्दा बन्दैछ हंस नाम गरेको राजयोग, जसको प्रभावले चार राशि भएका व्यक्तिको जीवनहरूमा कायापलट हुँदैछ, भाग्य बदलिँदैछ, भाग्य चम्किँदैछ। मित्र अनि महानुभावहरू, असारको 1 गतेबाट नै विशेष गरेर भाग्य, भविष्य, धन, करियर क्षेत्रहरू र विचार क्षेत्रहरूमा अभूतपूर्व सफलता प्राप्ति गर्दैछन् यी चार राशि भएका व्यक्ति अनि महानुभावहरूलाई। र विशेष गरेर रोजगारी क्षेत्र, आय क्षेत्र, आम्दानीका क्षेत्रहरू, जागिर क्षेत्रहरू, व्यवसाय क्षेत्रहरूमा पूर्णतया लाभ प्राप्ति गर्दैछन् भने जीवनहरू नै यिनीहरूको कायापलट हुँदैछ विशेष गरेर जुन असारको महिनामा। किनकि मिथुन राशि जुन बुधको राशि रहेको छ, शुभ राशिमा परिवर्तन हुँदै गर्दाखेरि जुन कर्कट राशिमा देवगुरु बृहस्पतिको प्रभाव द्वितीय भावमा प्रभाव रहँदै गर्दाखेरि अत्यन्त उत्कृष्ट र हंस नाम गरेको राजयोग र त्यस्तै गरेर गजकेसरी नाम गरेको राजयोगको प्रभावले गर्दा चार राशिको जीवनहरूमा उत्कृष्ट परिवर्तन र उत्कृष्ट लाभ रहनेछ, जसले तपाईँको त्यो जुन समय भने तपाईँको लागि भाग्यशाली रहनेछ र आर्थिक रूपमा विशेष फलदायी समय पनि विशेष गरेर रहेको छ र विविध क्षेत्रहरूबाट लाभ प्राप्ति गर्ने उत्कृष्ट समय भने असारको 1 गतेबाट चार राशिको जीवनहरूमा रहिरहनेछ। मित्र अनि महानुभावहरू, ती कुन कुन चारवटा राशि रहेका हुन्, कुन कुन क्षेत्रहरूमा लाभ रहनेछ भन्ने विषयहरूमा भने म यसै प्रस्तुतिको अन्तिमसम्म जानकारी गराउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला। मित्र अनि महानुभावहरू, तपाईलाई कर्म गर्न भनेर शिक्षकले तपाईलाई गृह कार्य दिनुभयो, तपाईले गृह कार्य गर्नु भएन, के तपाईलाई शिक्षकको दोष हो? कदापि होइन, तपाईको दोष हो। तपाईको भाग्यले एकातिर डोर्याइरहेको छ, तपाईले अर्को कर्म गर्नुहुन्छ। तपाईले सकारात्मकतातिर, लक्ष्यतिर ध्यान नदिएर अर्को कर्मतिर यदि तपाईँ लाग्नुहुन्छ, के तपाईलाई कर्मको दोष हो त? कदापि होइन। तपाईको विचार शुद्ध हुनुपर्छ, तपाईको कार्य राम्रो हुनुपर्दछ र साथसाथै ग्रहको साथ, ग्रहको कृपा तब मात्रै हाम्रो जीवनमा प्राप्ति हुने गर्दछ। र यहाँ भाग्य चम्किन्छ भनेर भनिदियो, तर तपाईको भाग्य केही पनि चम्किएन, तपाईको उल्टो हानि भयो, लाभको सट्टामा घाटा भयो भने तपाईले के हुन सक्छ? तर पनि एउटा के हुन्छ भने व्यक्तिले एउटा राम्रो लक्ष्य, राम्रो कर्म यदि हामीले कहिल्यै पनि छुटाउनु हुँदैन। आकाश जुन एउटा बिरुवा अथवा बोटमा फलेको एउटा फल देख्नुहुन्छ, तर त्यो फललाई टिप्ने आशा हामीले अवश्यमेव गर्नुपर्दछ। र यदि हामीले फल त देख्नुभयो, मनले त्यो फललाई खाउँ भनेर त भन्छ, तर त्यहाँ टिप्ने तपाईँको आशा छैन, टिप्ने एउटा सामर्थ्य छैन भने त्यो तपाईँले आकाशको फल आँखा तारी मर भने जस्तै हुने गर्दछ। हो, भाग्य पनि हाम्रो जीवनमा त्यस्तै नै रहेको छ। त्योसम्म जानको लागि, त्योसम्म पुग्नको लागि हामीले आत्मबल अवश्यमेव बनाउनु पर्दछ। हामी अवश्यमेव सफल हुने गर्दछौँ। सकारात्मक भन्दाखेरि हामीलाई हरेक क्षेत्रहरूमा, केही न केही क्षेत्रहरूमा राम्रो बाटोतिर हामीलाई लगाइरहेको हुने गर्दछ। कहिलेकाहीँ हामीले बाटो बिर्सेर अर्को बाटोतिर पनि हिँडिरहेका हुने गर्दछौँ कि हो अर्को बाटोमा बिर्सिँदै गर्दाखेरि हामीले सोच्नु पर्यो कि ओहो, मैले यो बाटो जानु हुँदैन भनेर हामीले सही बाटोलाई हामीले अपनायौँ भने अवश्यमेव सफलता हुने गर्दछन्। र त्यही सफलतासँग जोडिएका यहाँ चारवटा राशि रहेका छन्, उत्कृष्ट राशि रहेका छन्। असारको महिनामा एक्लो राज यिनीहरूले गर्नेछन् र यिनीहरूको जीवनमा अभूतपूर्व सफलताहरू पनि प्राप्ति हुने गर्दछ। मित्र अनि महानुभावहरू, जुन म ढिला नगरेर म सुरु गर्दैछु, जुन सबैभन्दा पहिलो राशि रहेको छ यहाँ मेष राशि। मेष राशि भन्ने महानुभाव अनि व्यक्तित्वहरूका लागि पहिलो धनलाभको क्षेत्र रहेको छ। रोकिएको धन फिर्ता आउने र आम्दानीका नयाँ स्रोतहरू तपाईँका खुल्ने राम्रो पावन समय पनि विशेष गरेर रहेको छ भने करियर क्षेत्र, जागिरहरूमा पदोन्नति, प्रमोसन अथवा कार्यक्षेत्रहरूमा उच्च अधिकारीबाट प्रशंसा मिल्ने, सम्मानहरू प्राप्ति गर्ने राम्रो उत्कृष्ट समय पनि रहेको छ भने व्यापार व्यवसाय राम्रो लगानी गर्नेहरूका लागि, व्यापार व्यवसायहरूका लागि उत्कृष्ट समय र निकै उत्तम समय पनि विशेष गरेर मानिएको छ। मेष राशि भएका जातक जातिकाहरूका लागि पनि करियर क्षेत्र, भाग्य क्षेत्र, धनलाभ क्षेत्र र व्यापार क्षेत्र र साथसाथै तपाईँको दैनिक दिनचर्याहरूलाई कसरी बिताउनु भइरहेको छ, कसैले पढेर बिताउनु भएको होला, कसैले पढाएर बिताउनु भएको होला, कसैले काम गरेर यो जुन बिताउनु भएको होला, कसैले काम गराएर जीवन बिताउनु भएको होला, त्यो क्षेत्र तपाईँको लागि सन्तुष्टि प्रदायक छ र आत्मसन्तुष्टि मिल्नु सबैभन्दा ठुलो सुख त्यही नै हो र तपाईँको अन्तिम सुख प्राप्ति गर्ने पनि त्यही हो। त्यसैले मेष राशिले पनि अवश्यमेव अभूतपूर्व सफलताहरू असारको महिनामा अवश्यमेव भाग्य कोरिँदैछ र यसले इतिहास रच्ने राशि रहेको छ। दोस्रो राशि रहेको छ सिंह राशि।
सिंह राशि हुने जातक जातिकाहरूका लागि आर्थिक उन्नति सूर्य सिंह राशिका स्वामी भएकाले आकस्मिक रूपमा धन लाभ प्राप्ति गर्ने, पैतृक सम्पत्तिहरूबाट फाइदा हुने राम्रो योगहरू पनि बनिरहेको छ। मान सम्मान बढ्ने योगहरू पनि बनिरहेको छ, जसले सामाजिक कार्यहरूमा व्यक्तिहरूको प्रतिष्ठा बढ्नेछ र नयाँ जिम्मेवारी मिल्नेछ, जसको कारणले गर्दा व्यक्ति एउटा सामाजिक बन्नेछ र सामाजिक भावना जबसम्म व्यक्तिहरूमा जागृत रहने गर्दछ ऊ सबैको प्यारो बन्दछ। जब सामाजिक भावना हटेर जान्छ, एकलपनहरू रहन्छ भने ऊ सधैँ सबैबाट एक्लोपनहरू विशेष गरेर रहने गर्दछ। त्यसैले मान सम्मानहरू पनि प्राप्ति गर्नु सबैभन्दा ठुलो कुरा रहेको छ। मान सम्मान प्राप्ति हुँदैछ, अधुरा कामहरू पूर्ण हुने, लामो समयदेखि रोकिएका अथवा अड्किएका कामहरू सहजै पूर्ण हुने योगहरू बन्ने गर्दछन् भने र तपाईँको जीवनहरूमा भएका हरेक कठिनाइहरू पनि विशेष गरेर हट्दै जानेछन् र कठिनाइहरूसँग लड्नको लागि आत्मबल र ऊर्जा भने व्यक्तिको जीवनहरूमा सदैव रहिरहनेछ। सिंह राशि भएका व्यक्तिहरू कहिल्यै नडराउने, सदैव निडर भएर अगाडि बढिरहने, कहिल्यै गल्ती नगर्ने र गल्ती अनुसार कहिले नडराउने राशि पनि रहने गर्दछन् र त्यसैले अभूतपूर्व सफलताहरू यिनीहरूको जीवनमा असारको महिनामा पनि विशेष गरेर रहिरहनेछ। अब रह्यो तेस्रो राशि कन्या राशि। कन्या राशि हुने जातक जातिकाहरूका लागि भने असारको महिनामा रोजगारीको राम्रो अवसरहरू पनि प्राप्ति हुनेछ अथवा रोजगारहरूका लागि नयाँ अवसर अथवा नयाँ आकर्षणहरू, जागिरहरू, अवसरहरू प्राप्ति हुने योगहरू पनि बनिरहेको छ। उत्कृष्ट पढाइको एउटा प्रतिफल प्राप्ति गर्ने पावन महिनाको रूपमा पनि रहेको छ। व्यापारिक सफलता, साझेदारीमा गरिएका कामहरूबाट ठूलो आर्थिक मुनाफा आर्जन हुनेछ भने आत्मविश्वास, मानसिक तनाव हट्ने र जानेछ भने निर्णय लिने क्षमताहरूमा सदैव वृद्धि हुनेछ, जसले आत्मविश्वासलाई सुदृढ बनाएर अगाडि बढ्नलाई सहयोग अथवा सहयोग पुर्याउने योगहरू पनि बनिरहेको छ। अब चौथो अनि अन्तिम राशि पनि यहाँ रहेको छ, जुन राशि रहेको छ लिब्रा साइन अनि तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वको जीवनहरूमा पनि भाग्यले साथ दिनेछ अथवा भाग्यले पूर्ण साथ दिने हुनाले थोरै मेहनतले पनि धेरै सफलताहरू प्राप्ति गर्न सक्ने र साथसाथै नयाँ गोरेटो, नयाँ बाटो र नयाँ लक्ष्य, नयाँ उद्देश्यहरूलाई अगाडि बढाउँदै गर्दाखेरि त्यहाँबाट लाभ प्राप्ति हुने राम्रो योगहरू पनि बनिरहेको छ। यदि तुला राशि भएका व्यक्ति विदेशको योगहरूको यदि चाह छ भने, तपाईँ विदेश जाने सोच बनाइरहनु भएको छ भने, विदेशी भाषाहरू पढ्ने, विदेशी कम्पनीहरूमा काम गर्ने सोच बनाइरहेका व्यक्तिहरूका लागि पनि विदेशबाट पनि वैदेशिक रोजगारी अथवा उच्च शिक्षाका लागि विदेश जाने प्रयास तपाईँका सफल रहनेछन्। आत्मीयजनहरूको साथ, सहयोग र सद्भावहरू सदैव मिलिरहनेछ, बनिरहनेछ, रहिरहनेछ र जीवनमा पारिवारिक सुखहरू अथवा घर परिवारहरूबाट पनि सुख शान्ति छाउनेछ। माङ्गलिक कार्यहरूको राम्रो शुभ योगहरू पनि बनिरहनेछ। जीवनमा आएका अनेक कठिनाइहरूसँग जुधेर अगाडि लड्नको लागि आत्मबल, पुरुषार्थहरू सदैव बनिरहनेछ। तपाईँ जति एक्लो बन्नुहुन्छ त्यति तपाईँ शक्तिशाली बन्नुहुन्छ। जब एक्लोपन भनेको व्यक्तिको सबैभन्दा ठुलो औषधि नै रहने गर्दछ। जब व्यक्ति एक्लोपन भएर राम्रो एउटा सुदृढ सोच, सुदृढ विचार जब लिएर अगाडि बढ्दछ, त्यसको लक्ष्य अनुसार अगाडि पुग्दछ भने उसको जीवन भने अवश्यमेव परिवर्तन हुन्छ। र यिनै परिवर्तनसँग जोडिएका यी चारवटा राशि रहेका थिए, जुन मैले यी असारको महिनामा एकदम भाग्य चम्किने, भविष्य बदलिने भन्ने राशिहरू विशेष गरेर पावन प्रस्तुति मैले तपाईँहरूको समक्ष जस्ताको तस्तै भने विशेष गरेर प्रस्तुत गरेँ। मैले भन्दै गर्दा मैले यो भिडियो बनाउँदै गर्दा अनि भन्दै गर्दा र तपाईँले यो भिडियो सुन्दै गर्दाखेरि तपाईँले आनन्द मानेर कानमा तेल हालेर यदि सुत्नुभयो भने अवश्यमै तपाईँको भाग्य कहिल्यै पनि बदलिन सक्दैन। र भाग्य बदलिनको लागि तपाईँले जतिसम्म पढ्नुभएको छ त्यहीसम्मको योग्यता अनुसार तपाईँले यो जुन त्यहाँ जागिरहरू प्राप्ति गर्न सक्नुहुनेछ। त्यसैले जति तपाईँले अध्ययन गर्नुभएको छ त्यो अध्ययनलाई पनि सार्थक बनाउनको लागि भाग्यको आवश्यक पर्ने गर्दछ र अवश्यमै भाग्यले साथ दिनेछन्। र साथसाथै उद्यमे नै सिद्ध्यान्ति अथवा उद्यम बिना कुनै पनि कार्यहरू सफल हुँदैनन् र त्यसैले हामीले उद्यम भने अवश्यमेव कहिले छाड्नु हुँदैन। प्रगति एक न एक दिन त अवश्यमेव हाम्रो हातमा अवश्यमेव प्राप्ति हुँदै जानेछ भन्दै आजको यो पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।